बेलबारी नगरपालिकालाई बुधबार एक कार्यक्रमबीच नगरलाई प्लास्टिक झोला मुक्त नगरको रूपमा घोषणा गरेको छ। 46औं विश्व वातावरण दिवसको अवसर पारेर आयोजना गरिएको सो कार्यक्रममा नगरपालिकालाई प्लास्टिक झोला मुक्त नगरको रूपमा घोषणा गरेको हो। बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले एक कार्यक्रमबीच नगरलाई आजबाट प्लास्टिक झोला मुक्त भएको घोषणा गरेका थिए।
बेलबारी मोरङ, मिति 2076 ज्येष्ठ 22 गते। यो प्लास्टिक झोलालाई प्रयोग गर्दैनौँ भन्ने सङ्कल्प प्रतिबद्धता समेत जाहेर गर्दै म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सो घोषणा कार्यक्रममा नगरपालिकाकी उपप्रमुख ढाका कुमारी पराजुली, प्रमुख प्रशासकीय अधिकृत प्रदीप शाह, पूर्व सांसद हर्कमान तामाङ, नेकपाका नगर संयोजक इरन राई, आदिवासी जनजाति महासंघ बेलबारी समन्वयन परिषदका अध्यक्ष तिलक प्रसाद राई लगायतको सहभागिता रहेको थियो। प्लास्टिक झोला मुक्त नगरको रूपमा घोषणा गर्दै प्रमुख अतिथि बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले नगरलाई वातावरण मैत्री बनाउन प्लास्टिक मुक्त बनाउनु परेको बताएका थिए। साथै नगर प्रमुख सुवेदीले सबैलाई आफ्नो जिम्मेवारी भूमिका निभाउन आग्रह समेत गरेका छन्। सो कार्यक्रममा सांकेतिक रूपमा कपडाको झोला वितरण गरिएको थियो। कार्यक्रममा प्लास्टिक झोला मुक्त बनाउन विशेष सहयोग पुर्याउने विभिन्न महानुभावहरूलाई सम्मान समेत गरिएको थियो।
साथका वडा अध्यक्ष, धन्यवाद।
सो कार्यक्रममा बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप शाह, पूर्व सांसद हर्कमान तामाङ, बेलबारी उद्योग वाणिज्य महासंघका उपाध्यक्ष राजेश जङ कार्की, नेकपा नगर संयोजक इरन राई लगायतले शुभकामना मन्तव्य राखेका थिए।
पारेर फेरि त्यसलाई त्यो टिप्नलाई सफा गर्नलाई खर्च जुन गर्छौँ त्यो खर्च जोगाएर फोहोर नै नपारौँ भन्ने एउटा कुरा हो। दोस्रो कुरो, स्थानीय सरकारले यो राम्रो कार्यक्रम लिएको हुनाले तपाईँ हामी सबै सकारात्मक भएर लागि परौँ आग्रह गर्न चाहन्छु र हाम्रो पार्टीमा पनि अन्य दलका साथीहरूलाई पनि यो कुरा आग्रह गर्न चाहन्छु र यो कार्यक्रम बेलबारीमा तपाईँ हामी सबै मिलेर सफल बनाऊँ भन्ने हार्दिक अनुरोधका साथ यो कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।